हेलो, नमस्ते अनि स्वागत छ यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। मलाई अलिकति रुगा लागिरहेको छ, त्यही भएर स्वर अलिक नाके नाके आइरहेको छ, त्यसको लागि सरी। आजको भिडियो के हुँदैछ भनेर यहाँहरूले थम्बनेलबाट थाहा पाइसक्नुभयो होला। जति पनि युएईमा बस्ने कामदारहरूलाई युएई सरकारले अघिल्लो साल 2023देखि एउटा नयाँ रुल ल्याएको थियो, त्यो हो जब लुज इन्सुरेन्स गर्नुपर्ने। जो त्यो पनि अब कति अमाउन्ट पे गर्ने भनेर सेलेरीमा डिपेन्ड हुन्छ। नर्मली 16,000भन्दा तलकोले पर मन्थ यहाँको 5 रुपियाँ, सरी 5 दिराम इन्सुरेन्स बापत तिर्नुपर्ने रुल बनाएको थियो। यसको लागि जति पनि अघिल्लो सालदेखि इम्प्लोइको रूपमा काम गर्दै हुनुहुन्छ, यो चाहे प्राइभेटमा होस्, गभर्मेन्ट अनि नन रजिस्टर्ड भनेर हुन्छ, त्यो तिनै किसिमको कामदारहरूले यो इन्सुरेन्स गर्नुपर्ने। हामीले अघिल्लो साल गरिसक्यौँ, तर अहिले चाहिँ अब अलमोस्ट एक साल पुग्न लाग्यो। एक साल पुग्न लागेपछि त्यसलाई अब रिन्यू गर्नुपर्ने भयो। अब यो रिन्यू कसरी गर्ने त भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु है त। अब रिन्यू गर्ने बेला कसरी हुन्छ भनेर तपाईँको मोबाइल नम्बरमै अब म्यासेज आउँछ। यदि मोबाइल नम्बरमा म्यासेज आएन भने अघिल्लो साल तपाईँले कुन महिनामा गर्नुभएको थियो त्यो सम्झेर त्योभन्दा पहिले नै रिन्यू गर्दा राम्रो। यदि तपाईँले रिन्यू गर्ने टाइम एक्जिट भइसक्यो भने फेरि तपाईँलाई अर्को तपाईँले फेरि फाइन आउन सक्छ। त्यही भएर मेरो चाहिँ जुनमा एक्सपायर भयो नि, तर म्यासेज मेरो आज आयो, त्यही भएर मैले आजै गर्दैछु है त। कसरी गर्ने भनेको म भिडियो देखाउँछु। अब म पास यो स्क्रिनसटतिर जान्छु मोबाइलबाट। सबभन्दा पहिला गुगलमा जानुहोस्। गुगलमा गएर ILOE type गर्नु र सर्च गर्नु। सर्च गरेपछि यस्तो इन्टरफेस आउँछ है त। ए सब्सक्राइब गर्नु पहिले चाहिँ, अनि फेरि सब्सक्राइब रिन्यू here भनेर पहिले चाहिँ सब्सक्राइब गर्नु है। त्यहाँबाट सब अझ गर्नु। अनि तपाईँ प्राइभेटको, गभर्मेन्टको, नन रजिस्टर्ड कुन चाहिँ हो त्यो सिलेक्ट गर्नु। त्यो सिलेक्ट गरेपछि तपाईँको एमएस आइडी, मोबाइल नम्बर अनि डेट अफ बर्थ हालेपछि तपाईँ मोबाइलमा ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड सिलेक्ट गरिसकेपछि अर्को इन्टरफेस खुल्छ है त। यो खुलेपछि खुल्छ, यस्तो हुन्छ। अनि तपाईँको के भयो, यस्तो हुन्छ। अनि 5 दिरम इन्क्लुसिभ भ्याट छ यो। अनि तपाईँको माथि "I confirm personal detail and correct" भनेर त्यो पनि क्लिक गर्नुपर्ने हुन्छ माथि बक्समा। त्यसपछि 12 मन्थको 1 इयरको लागि रिन्यू गर्नु हुन्छ तल है। त्यो सिलेक्ट गर्नु 12 मन्थको। त्यो सिलेक्ट गरेपछि फेरि "Please read and accept the term and condition" भनिन्छ। त्यो क्लिक गरेपछि पे नाउमा जानुहोस्। त्यसपछि तपाईँको पेमा गयो, पेमेन्टमा गएपछि तपाईँको कार्डको detail, card number, expiry month अनि इयर टाइप गर्नु। अनि भ्यालिडिटी कोड नम्बर तपाईँको कार्डको पछाडि हुन्छ नि तिनवटा नम्बर, तिनवटा डिजिट हो, त्यही राखेपछि फेरि पेमा दबाएपछि क्लिक गर्नुहोस्, तपाईँको पेमेन्ट हुन्छ। अब यो पेमेन्ट भइसकेपछि तपाईँको भेरिफिकेसन कोड नम्बर पनि आउँछ, त्यो सबमिट गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस खुल्छ फेरि अर्को। यो खुलिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ, मेरो 4/6/2024मा एक्सपायर हुँदै थियो, अहिले 4/6/2025मा भयो। त्यही हो, एकदम सजिलो छ, धेरै टाइम पनि लाग्दैन, अरूलाई भनिराख्नु पनि गर्दैन। त्यही हो, आजको लागि भिडियो यति नै। Thank you for watching. ल, हामी अब अर्को भिडियोमा भेट्छौँ है त।